Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। उहाँसँग प्रहरी जीवनको यति लामो अनुभव छ, अपराधको अनुसन्धान गरेको र प्रहरी कसरी चल्छ र प्रहरी र नेपाली समाज र राजनीति कसरी जोडिन्छ भन्ने कुराको उहाँसँग धेरै लामो अनुभव रहेको छ। त्यहाँबाट रिटायर भएर आइसकेपछि पनि उहाँ त्यसको बारेमा स्वतन्त्र चिन्तन गरिराख्नु भएको छ, लेखहरू लेखिराख्नु भएको छ, अन्तर्वार्ताहरू दिइराख्नु भएको छ। सबै कामको लागि सूचना चाहिन्छ, यसको लागि सूक्ष्म विश्लेषण गर्नुपर्ने हुन्छ। त उहाँसँग आज हामी अलिकति विशेष गरी खास गरी जेलको बारेमा चर्चा गर्नेछौँ। यो हप्ता खुब जेलको चर्चा भयो, कारागारको बारेमा चर्चा भयो, हाम्रो कारागार कस्तो हुनुपर्ने भनेर। रविजीलाई भैरवाको रूपन्देहीको कारागारमा राखियो, त्यो कारागारमा त एसी पनि छैन भन्ने खुब ठुलो चर्चा भयो। कारागारमा एसी हुन्छ कि हुँदैन, कुन कुन कारागारमा एसी छन्, कुन कुनमा छैन। मानवाधिकार आयोगको टोली गयो, दुईटा पङ्खा रहेछ, एसी त छैन, प्लाइवुडले टालेको छ, प्वाल पनि सफोकेसन हुन्छ, त्यहाँ बस्नको लागि बडा गाह्रो हुन्छ भनेर। जसले रविजीलाई भेट्यो, त्यो भेटेर बाहिर निस्केको मानिसले 11-12 बजीसम्म छत तात्दो रहेछ, बस्न पनि अप्ठ्यारो, अँध्यारो कुना आदि इत्यादि। खासमा नेपालका जेलहरू कस्ता छन्? ती जेल सुधार गृह हुन् कि यातना गृह हुन्? आज हामी त्यसमा चर्चा गर्नेछौँ। जेल हुनुपर्ने कस्तो, भइराखेका छन् कस्ता। 40,000 भन्दा बढी कैदीहरू बन्दीहरू हामी कहाँ चाहिँ छन्। ती मानिसहरू मानवाधिकार आयोगकै टोलीले भन्यो कि क्षमताभन्दा बढ्ता त्यहाँ कैदीहरू राखिएको रहेछ भनेर। त्यसो भए हामीलाई बन्दीगृह भन्नुहोस्, जेल भन्नुहोस्, कत्रो चाहिने, कस्तो चाहिने? नेपालको संसद र सरकार अथवा भनौँ राजनीतिक पार्टीहरू जेल नगएको नेता बिरलै पाइएला। अहिलेको नयाँ पुस्ता बाहेक पुरानो पुस्ताका नेताहरू जेल नगएको कोही पनि छैनन्। त उनीहरूलाई थाहा छैन जेल कस्तो छ भनेर। 20औं वर्ष 30औं वर्ष शासन सत्तामा रहँदा जेललाई कस्तो निर्माण गर्नुपर्ने भन्ने कुराको बारेमा उनीहरूले किन हेक्का राखेका छैनन्? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यसको पेरिफेरीमा रहेर राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जेलको बारेमा त अब प्रहरीलाई जति त कसलाई थाहा हुन्छ र होइन, जेल कस्ता छन् भनेर। 40,000 भन्दा बेसी चाहिँ हाम्रा बन्दीहरू छन्, कैदीहरू छन्। अब अहिले खुब चर्चामा आयो भैरवाको कारागारको, एसी पनि छैन त्यहाँ त भनेर। ओहो, यो त साह्रै ठुलो यातना गृह पो रहेछ भनेर तपाईँलाई झट्ट सम्झिँदाखेरि हाँसो लाग्यो कि यो चाहिँ अँ यार एसी पनि छैन, यो त हामीले दिनुपर्ने भन्ने लाग्यो।
फेरि मलाई हाँसो लाग्यो कि एउटा रविजीको दुई तिनवटा गल्ती गर्नुभयो कि योभन्दा पहिला पनि पोखरामा उहाँलाई प्रहरीले कस्टडीमा राख्दाखेरि पुलिसले एकदम दुःख दियो, एकदम उ गरेको छ भन्ने एकदम होहल्ला गर्यो। अल्टिमेटली फोटो आयो नि, पुलिसले त उहाँलाई एउटा कोठा दिएर राम्ररी राखेको रहेछ कि यो हिटर सिटर दिएर राखेको रहेछ। त्यो बेला पनि मान्छेहरूले त्यो कुरा अहिले बिर्से उनीहरूले होइन। अहिले पनि फेरि उहाँले त्यस्तै गर्नुभयो, गरेपछि पछि थाहा के भयो भनेपछि एसी युज गरेर राख्नु भएको रहेछ। जेलको के हो भने तपाईँको नर्मली जेलमा सरकारले प्रोभाइड गराउन सक्ने जे हैसियत छ त्यही हैसियतको साधन त प्रयोग गर्ने हो नि, त्यहाँ त त्यही हैसियतको सामान प्रयोग गर्ने हो। बाहिरबाट लगेर तपाईँले त्यसलाई त 5 स्टार त बनाउन पाइन्न नि त। त्यो 5 स्टारमा बस्नको लागि तपाईँ जानुभएको पनि होइन। त्यसले गर्दा के हो भनेपछि जे जति भएको छ त्यो चाहिँ उहाँले एसी चाहिँ त्यहाँभित्र प्रयोग चाहिँ गर्न पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन नेपाल जस्तो ठाउँमा।
भनेको कुनै पनि जेलमा एसी चाहिँ अभाइलेबल छैन, तर रविजीले चाहिँ युज गरिराख्नु भएको रहेछ एसी
छैन नि त, छैन, गइराख्नु भएको रहेछ। अब यो त कस्तो भइदियो भने तपाईँ
फेरि। तर मानवाधिकार आयोगको टोली गयो, अनुगमन गर्यो, उसले के भन्छ भने दुईटा पङ्खा रहेछ, एसी चाहिँ रहन्छ, भित्तामा एउटा सानो प्वालसम्म चाहिँ रहेछ, के को हो थाहा भएन भन्छ त्यसले।
हो
मलाई इन्ट्रेस्टिङ लाग्यो क्या, रहस्य। यो त कस्तो भने तपाईँ हामीले अलि अलि उमेरमा हुँदाखेरि पढ्थ्यौँ नि, त्यो जासुसी कथाहरू पढ्थ्यौँ नि होइन, त्यो जासुसी त्यो जस्तो क्या, एकदम रहस्यात्मक।
हो। होइन, हो, एउटा चिज हाम्रो हैसियत पनि बुझ्नुपर्ने हुन्छ कि, हाम्रो हैसियत पनि बुझ्नुपर्ने हुन्छ। किनकि जेलको अब एउटा हामीले हल्का बुझ्यौँ, त्योपछि गफ गर्न सजिलो हुन्छ होला लाग्छ मलाई। जेलको अहिलेको समस्या बारेमा हामीले हेर्ने भने छोटोमा भनिदिन्छु तपाईँको चारवटा मेजर प्रब्लम छ। मैले हेरेको चारवटा प्रब्लम छ कि। नम्बर एक प्रब्लम भनेको स्ट्रक्चरल प्रब्लम हो। स्ट्रक्चरल भनेको तपाईँले हेर्नुभएको होला, कुनै श्री 3 का पालामा बनेका घरहरू छन्। अब जस्तै दिल्ली बजारमा रेट्रो भएको छ, कति ठाउँमा रेट्रो पनि भएको छैन होइन। र कुनै पनि सहरमा जेल भएको सहरमा तपाईँ जानुहोस्, सबभन्दा थोत्रो यदि कुनै बिल्डिङ छ र भवन छ भनेपछि जेलै हुन्छ कि। एउटा समस्या त्यो स्ट्रक्चरल होइन। र अर्को समस्या जुन जेलको क्षमताभन्दा अहिले धनगढीमा हल्ला गरे, अहिले रविजी भएको जेलमा हल्ला गरे, तर हामीले के बुझ्दैन भनेपछि भिआइपीहरू सबभन्दा बढी बस्ने जेल दिल्ली बजार हो कि। दिल्ली बजारको जेलमा पनि तपाईँ गयो भने 3 गुणा बढी कैदी छन्। अब काठमाडौँमा त 5वटा जेल हो नि त, सेन्ट्रल जेल पनि 3टा जेल हो कि, त्यो धेरैलाई थाहा छैन त्यो कुरा होइन।
ए
त्यहाँ एउटा केन्द्रीय कारागार भयो, भद्र भयो, त्योपछि तपाईँको महिला कारागार छुट्टै छ त्यहाँ होइन, 3टा जेल हो त्यो पनि फेरि।
ए ए हामी एकैचोटि त्यो जेल भन्छौँ, एउटा भन्छौँ सुन्धाराको भन्छौँ,
त्यसले गर्दा के हामी एउटै हेर्छौँ होइन, एउटा जेल भन्छौँ हो, जस्तै तपाईँ सुन्धारा भन्छौँ हामीहरू, अर्को नक्खु भयो, अर्को तपाईँको यो दिल्ली बजार भयो। धेरै जस्तो भिआइपी तपाईँले हेर्नुभएको दिल्ली बजारमा बस्छन्, तर दिल्ली बजारमा पनि त्यही हालत छ होइन।
जेल
दोस्रो प्रब्लम भनेको तपाईँको ओभर पपुलेटेड छ, 3 गुणा 4 गुणा मान्छेहरू बढी राखिरहेछन् त्यहाँको क्षमताभन्दा बढी होइन।
मतलब ठाउँ नभएर।
हो, ठाउँ नभएर, ठाउँ छैन त कहाँ राख्ने भन्नुहोस् त। र तेस्रो प्रब्लम मैले भनेको तपाईँको अहिले जुन बहसमा आइरहेछ र धनगढीको उसमा बहसमा पनि आयो, एउटा डे वान मैले कान्तिपुरमा पनि यो कुरा गरेको थिएँ, मलाई थाहा थिएन यो घटनाको बारेमा होइन डिटेलमा किन उठ्यो भनेर। र जेलमा करप्सन एकदम ठुलो छ, एकदम ठुलो करप्सन छ। त्यो करप्सन कहाँबाट सुरु हुन्छ भनेपछि यो नाइके, भाइ नाइके, चौकीदार जुन पदहरू छन् नि, किनकि जेलको प्रशासन प्रहरी या कारागार प्रशासनले चलाउनुभन्दा पनि भित्री प्रशासन यिनीहरूले चलाउँछन् कि फेरि त्यो हामीलाई चलाउँछ, पहिलादेखि नै चलाउँछ।
ए जेलर सेलरले होइन कि बाहिर भए
भने जेलर भनेको बाहिर भए, त्यहाँभित्रको तपाईँको प्रशासन, त्यहाँभित्रको जम्मै म्यानेज गर्ने, त्यहाँभित्रको व्यवस्थापन गर्ने, त्यहाँ तह लाउने जम्मै काम चाहिँ यिनीहरूले गर्छन्।
ती नाइके भाइ नाइके कसरी बन्छन् तिनीहरू?
अब त्यही छ, त्यहीँबाट करप्सन सुरु हुन्छ र त्योसँग ठुलो करप्सन जोडिन्छ कि। यो के एउटा चिज हामी के बुझौँ भनेपछि हरेक कैदीबन्दीले के पाउँछ भनेपछि राम्रो चालचलन गरे बापत या तपाईँको यो गणतन्त्र दिवसमा कैदमा छुट पाउँछ नि त। नेपालमा केही अपराधहरू कस्ता छन् भनेपछि तपाईँले त्यसमा के पनि छुट पाउनुहुन्न कि। ती अपराध भनेका लागु औषधको अपराध भयो, ती भनेका मानव बेचबिखन लगायतका केही अपराधहरू छन् नि, त्यसमा तपाईँले केही पनि छुट पाउनुहुन्न। तर तपाईँ नाइके भाइ नाइके भएपछि तपाईँले त्यो बापत 2 महिना, 1.5 महिना, 1 महिना, 15 दिन तपाईँले वार्षिक छुट पाउनुहुन्छ तपाईँले। बुझ्नु भएन मैले भनेको? जस्तै लागु औषधको यदि नाइके भनेछ भने उसले 2 महिना छुट पाउँछ, भाइ नाइके छ भने चाहिँ 1.5 महिना छुट पाउँछ होइन। त्यो बाहेक छुट पाउने केही पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा त्यो भयो।
मतलब छुट पाउने भने चाहिँ के हो?
जस्तै तपाईँ कैद, जस्तै
सपोज एउटा मानव बेचबिखनमा पर्यो, त्यो मान्छे नाइके भयो,
उसले चाहिँ 2 वर्षको 2 महिना उसले छुट पाउँछ, कम, उसको कैद चाहिँ कम हुन्छ, 10 महिना बस्नुपर्ने भयो,
मतलब उसको ए भन्दाखेरि त्यो 1.5 महिना 2 महिना चाहिँ कम भएर गयो।
हो 2 महिना त्यो कम भयो। 2 वर्षको कैद छ भनेपछि मानव तपाईँको 4 महिना कम हुने भयो, त्यसरी वर्षको 2 महिना घट्ने हो उसले होइन, यस्तो छुट पाउँछ।
ए ओके ओके बुझेँ, इन्ट्रेस्टिङ रहेछ।
र अर्को रमाइलो के छ भनेपछि जब नाइके भाइ नाइके हुनुहुन्छ, जेलभित्रको प्रशासन तपाईँको हातमा आएपछि जेलभित्र तपाईँको त्यहाँ क्यान्टिनहरू हुन्छन्, त्यहाँ तपाईँको क्याफेटेरिया, त्यहाँ चिया बेच्ने ठाउँहरू हुन्छ होइन, र त्यहाँ खरिद लगायतका कामहरू जुन हुन्छ नि, त्यहाँ ठुलो करप्सन जोडेको छ जेलभित्र।
यो जेलभित्र
त्यहाँ त्यो तपाईँको किनकि त्यहाँका सामानहरू महँगा भए, हामीले महँगा सामान बेचिए भिडाए भनेर तपाईँले के गर्नु पर्दैन, यो गुगल गरेर समाचारहरू खोज्यो भने यो कुरा चाहिँ यो मिडियाले क्यारी पनि गरिरहेको छ होइन।
गरिरहेको
त्यसले गर्दा उनीहरू फेरि करप्सनसँग जोडिन्छ। त्यहाँ उनीहरूले लगाएका भाउमा सामान किन्नुपर्ने होइन, त्यहाँभित्र उर्तीपुर्ती कुराहरू हुन्छन्, या तपाईँको कुनै केही कारणले मान्छे बाहिर जानु पऱ्यो भने पैसा समेत लिएर बाहिर मान्छे जान दिने समका अवस्था, जस्तै बाहिर जानु पऱ्यो नि त्यो समका अवस्थामा पैसा लेनदेनको कुराहरू हुन्छ। त्यसले गर्दा भनिन्छ नि त, यो तपाईँ नाइके कुनै जेलको राम्रो जेलको नाइके भइदियो भने यो सेन्ट्रल कारागार जस्तो तपाईँ एक वर्षमा करोडपति हुनुहुन्छ क्या, तपाईँ एक वर्षमा तपाईँ करोडपति हुनुहुन्छ, नाइके करोडपति हुनुहुन्छ, करोडपति हुन्छ मान्छे।
नाइके चाहिँ ऊ छन चाहिँ जेलमा छ।
यो खुलेआम छ, सबलाई थाहा छ कुराहरू।
बाफ्रे, मतलब यो जेलभित्रको अलग संसार रहेछ।
एकदमै संसार एकदम करप्सन छ। र चौथो समस्या मैले हेरेको तपाईँको हाम्रो समाजको पनि एउटा सोच बडा खराब छ कि किन तपाईँले हेर्नुभएको होला, उजुरी गर्न साथ हाम्रो के छ भने चाहिँ मान्छे ल्याएर थुनिहाल्ने जुन हाम्रो छ नि, पहिला थुन्ने फेरि सुनिहाल्छ नि। त्यो जेलको पनि हाम्रो सोच के छ भने तपाईँको सुधारात्मक भन्दा दण्डात्मक सोच छ कि, त्यो समाजको सोच पनि त्यही छ। र हाम्रो जुन सबै छ नि हामीहरू, हाम्रो सोचै दण्डात्मक छ कि हामी यो बुझ्दैनौँ कि कुनै मान्छे जेलमा गयो भने ऊ 2 वर्ष बस्ला, कोही 6 महिना बस्ला, कोही 5 वर्ष बस्ला, 20 वर्ष बस्ला, अल्टिमेटली त्यो मान्छे बाहिर समाजमा रिहेबिलिटेट हुनुपर्ने हुन्छ नि।
हो,
र जेलभित्र बस्दाखेरि पनि मान्छे जेलमा थुने त उसको पनि त दायित्व छ नि त, उसको परिवार छ, उसको आफ्नो आफूप्रति पनि जिम्मेवारी हुन्छ। हामी त्यतातिर जाँदैनौँ। त्यसले गर्दा कस्तो भइदियो भनेपछि कैदीले दुःख पाउँछ भन्ने सोचमा भएपछि के भइदियो भने तपाईँको यतातिर कसै पनि ध्यान गएन कि।
मतलब त्यो दुःख पाउने ठाउँ त हो, यातना दिने ठाउँ हो, त्यो किन राम्रो चाहियो त्यो?
त्यो दुःख पाउने ठाउँ हो त्यो, त्यसले गर्दा यातना दिने ठाउँ हो, दुःख पाउने ठाउँ हो, किन नराम्रो चाहियो भन्ने सोच हामीहरूमा गइदियो। त्यसले गर्दाखेरि जुन यो खास यो चारवटा कारण हुन्, त्यसले गर्दाखेरि तपाईँले हेऱ्यो भने के छ भनेपछि यही पेरिफेरीमा घुम्छ कि अरू पनि समस्याहरू हुन्, तर मेजरै हुन्।
हो, मलाई एउटा अझै त्यो नाइके र भाइ नाइके चाहिँ कसरी बन्छन् तिनीहरू? भोटिङ हुन्छ त्यहाँ?
भोटिङ हुँदैन। यो भाइ नाइके नाइके यो के हुन्छ भनेपछि गृह भनेको त यो के भन्छ, कारागार भनेको जेलहरू भनेको कारागार व्यवस्थापन महाशाखा भन्ने छ, यो विभाग भन्ने छ नि त, उसको अन्तर्गतको हो। पुलिस भनेका सहयोगी निकाय हुन्, तर सहयोगी निकाय हुन् भन्दैमा पुलिसले जिम्मेवारीबाट बाहिर हुन पाइँदैन कि, फेरि जिम्मेवारीबाट बाहिर हुन पाइँदैन। अब गृह हेडमास्टर भयो, अब के हुन्छ भने त्यहाँ तपाईँको त्यहाँ पोलिटिकल ऊ पनि लाग्छ, त्यहाँ पैसाको लेनदेनका कुराहरू पनि आएका छन् यो नियुक्तिको लागि। कहाँबाट भोटिङ हुने? त्यो त नियुक्ति जब चाहिँ नियुक्ति बनाइदिने हो, त्यो मान्छेहरू नियुक्ति बनाइदिने हो। त्यो के भने दबाब प्रभावको आधारमा या तपाईँको पैसाको आधारमा बन्ने हुन् ती व्यक्तिहरू, नोमिनेसन हुने त्यसरी हो।
त्यहाँ पनि राजनीतिक हस्तक्षेप छ?
छ त, हुन्छ त, किनकि राजनीतिकहरूको स्वार्थ हुन्छ नि उनका। जस्तै अब कुनै जिल्लाको माननीय मन्त्री भयो, उसका कार्यकर्ता आए, फलाना दाइ चाहिँ मेरो चाहिँ आफ्नो त मामाको छोरा चाहिँ भित्र छ, उसले चाहिँ नाइके बनाइदिनु पर्यो, त्यस बाबत केही दिन्छु या केही होला नि त, त्यो दबाब पनि जान्छ कि यसमा। त्यसले गर्दा राजनीतिक दबाब पनि छ, त्यहाँ तपाईँको आर्थिक लेनदेनको त ठुलो कुरा छ, हुँदैन, बिल्कुलै हुँदैन।
ए, भोटिङ भएर नाइके भाइ नाइके हुने होइन, त्यहाँ टेका लगाइदिने हो, नाइके बनाइदिने।
हो, टिका लगाइदिने हो नाइके बन्नको लागि। समस्या
अनि त्यो नाइकेले चलाउँछ त्यहाँभित्रको प्रशासन।
भित्र प्रशासन नाइके यिनीहरूले जुन यो तह तहका छन्, यो त कसो डिएसपी, इन्सपेक्टर, सही असै भने जस्तो भयो कि यिनीहरू आफ्नो जिम्मेवारी हुन्छ
मतलब उनीहरूको चाहिँ अलिकति रोब रब आफ्नै बेग्लै हुन्छ
उनको रोलका हो, उनीहरूको जिम्मेवारी मेन चाहिँ नाइके भयो, नाइकेकै अन्डरका हुने यिनीहरू अलग अलग उनीहरूले जिम्मेवारी आफू बाँडफाँड गर्छन्,
नाइ। तिनीहरूलाई त्यहाँ जेलभित्र चाहिँ कैदीहरूको बिचमा मान सम्मान पनि पाउँछन् होला त्यो त।
पाउँछन् उनीहरूले, मान सम्मान हुन्छ।
नाइके भनेपछि त उसको त अलग
त्यो तपाईँको जेलभित्रका खरिदहरू हुन्छन्, खरिदको लागि उसले बाहिर जान पाउने, आउने जाने लगायतका सुविधा पनि पाउँछ नि त उसले फेरि।
एक दिन त त्यो जेलबाट पनि निक्लिन्छ नि होइन, उसको कैद सिद्धिन्छ नि त होइन, जति 2 वर्ष 4 वर्ष 10 वर्ष, हाम्रो त अधिकतम 20 वर्ष न होइन, त्यसपछि त निस्कन्छ नि त।
हो, त्यो 20 वर्ष हो, त्योभन्दा बढी छैन नि त। हो,
निस्किँदाखेरि के हुन्छ त्यो मान्छे त?
झन् अपराधी बनाइ निकाल्छु क्या मेरो। कुनै व्यक्ति तपाईँले हेर्नुभयो, 2-3 वर्ष पहिला एउटा स्टोरी पनि आएको थियो, केन्द्रीय कारागारबाट निस्केको एउटा महिला मास्टर्स गरेर आएको न्युज आएको थियो नि, मान्छे पढ्छन् पनि त्यहाँ। र तपाईँले हेर्नुभएको जस्तो रविजीले काठमाडौँमा आउनु भएको छ नि, उहाँको केही जिम्मेवारी पनि हुनसक्छ कि राजनीतिक मात्र नहेर्नु नि त, काठमाडौँको मान्छे हो, काठमाडौँमा उसको घरको दायित्व होला, घरको जिम्मेवारी होला, कतिको पढ्ने हुन्छ, फेरि हस्पिटलको पहुँचहरू पनि हेर्ने हुन्छन्। त्यसले गर्दा त्यहाँ जुन सार्ने कुराहरू पनि छ नि,
त्यो पेसेवर अपराधीहरू हुन्छ नि जो जेल पर्छ नि त, अब त्यहाँभित्र नै उनीहरूको चाहिँ नि पैसाको पनि कारोबार हुँदो रहेछ, सानमानको पनि कुरा रहेछ, त्यहाँ त उस्तै परे मुक्कामुक्की पनि हुँदो रहेछ, सबै हुँदो रहेछ नि त।
हजुर हुन्छ त, सबै हुन्छ,
त्यहाँबाट निक्लिँदाखेरि त ऊ त केही पनि हुँदैन होला नि त, ऊ अलिकति के अलिकति मतलब भनौँ न म केही पनि छैन, रित्तो भएँ, सिद्धिएँ भन्ने टाइपको फिलिङ्स हुन्छ कि क्या हो त्यसमा चाहिँ?
त्यो हो त, कतिको त्यो हुन्छ, कतिले आफूलाई तयार गरेर पनि निकाल्छन्, तयार गरेर निकाल्ने सङ्ख्या चाहिँ एकदमै थोरै हुन्छ। त्यो तपाईँले म एउटा इक्जाम्पल पनि दिउँ होला, मेरो लागु हुँदाखेरि इक्जाम्पल के जेलभित्र के हो भने तपाईँ बुझ्न सक्नुहुन्छ एउटा घटना भन्यो भने के, र कुनैले तयार पनि गर्छन् होइन, नत्र जेल त कस्तो भइदियो भने यो क्रिमिनल ब्रिडिङ ग्राउन्ड भइदियो कि।
हजुर,
तपाईँले सुन्नुभएको होला चार्ल्स शोभराजको मोबाइल लिएर गएको, भित्रबाट अपहरणका घटनाहरू पनि तपाईँले सुन्नुभएको होला।
हो हो,
र भित्र हामीले त लागु औषधमा हुँदाखेरि त कहाँसम्म फेला पार्यो भनेपछि नेपालको कैदी त्यहाँ आयो, इन्डियन कैदी त्यहाँ आयो, डेनिस कैदी त्यहाँ आयो, अमेरिकन कैदी त्यहाँ आयो, नेटवर्किङ तिनीहरूको बिचमा त के त्योसम्मको अवस्था पनि देख्यौँ कि। त्यसले गर्दा त्यस्ता पनि तोड्नुपर्ने हुन्छ।
त्यो त झन् उनीहरूको लागि सेफ जोन भयो प्लानिङ गर्नको लागि।
सेफ हो, क्रिमिनलहरू ब्रिडिङ ग्राउन्ड, ट्रेनिङ ग्राउन्ड र इभन तपाईँको नेटवर्किङ गर्ने ठाउँहरूको रूपमा डेभलप भइदियो कि हाम्रा जेलहरू होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि जेल भने के हो, एउटा घटनाबाट ठ्याक्कै तपाईँ बुझ्नुहुन्छ कि एउटा हाम्रो इन्फर्मर थियो, म त्यो बेला बानेश्वरमा हाम्रो अफिस थियो कि लागु औषधको, म नाम चाहिँ भन्दैन म होइन, इन्फर्मर थियो। पछि के भयो आफै काम गर्न त बिचमै काम गर्ने सिलसिलामा उसलाई समात्यौँ हामीहरूले होइन, समात्यौँ। अब हामीले हेऱ्यौँ, अलि मुलाहिजा पनि गऱ्यौँ, मुलाहिजा गरे पनि 2 हो कि 3 वर्ष उसलाई कैद भयो होइन। जेलबाट आएको थियो, रुँदै आएको बानेश्वरमा हाम्रो अफिसमा रुँदै आएको थियो, मान्छे त खुसी हुनुपर्ने नि त, रुँदै आएको जेलभित्र भएपछि त्यो हो, त्यहाँ कामसाम त्यसले पाएको रहेछ, त्यो पछि बच्चाहरूले बोर्डिङमा राख्यो होइन।
ए, जेलबाट निस्किँदा
त्यो पछि श्रीमतीले पनि एउटा अपार्टमेन्ट, यो सानो एउटा हुन्छ, एउटा कोठामा बस्ने मान्छे 3-4वटा कोठा लियो, कोठामा राख्यो, घर व्यवहार मजाले चलिरहेको थियो उसको। अब बाहिर आयो त जिरो, जुन कमाइ चाहिँ के पनि छैन उसको त, के गर्ने?
के गर्ने
हामीले हेरिदिनु पर्ने अवस्था कि फेरि दोहोऱ्याएर उसलाई त यसैबाट बुझ्न सकिन्छ तपाईँले। यो मैले भने
बाफ्रे। तर ऊ जेलबाट निस्किँदा मान्छे खुसी हुन्छन्, ऊ रोइरहेछ।
हो, मसँग काम गरेका लागु त जसलाई सोधे पनि सबलाई थाहा छ घटना कि यो सबलाई चिन्छ त्यो घटना यस्तो।
म एकछिन रविजीमा केन्द्रित भएँ सर।
हजुर
जस्तै अब यो रविजीको सन्दर्भमा चाहिँ एसी कि नन एसी भन्ने कुरामा चाहिँ अघि यहाँले इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हाल्नुभयो कि सबैभन्दा गए गुज्रेको भत्किन लागेको पुरानो जीर्ण घर चाहिँ जेल छ हाम्रो।
हो हो त।
यो एसीवाला कुरा कसरी आयो?
फेरि यो कस्तो मुलाहिजा गरेको देखियो कि यदि एसी, किनकि हाम्रो के छ भने जेलभित्र जे हाम्रो क्यापेसिटी छ, जे जेलले पुऱ्याउनु दिन सक्छ त्योभन्दा बढी दिने पनि होइन। यहाँ पनि तपाईँ हेर्नुहोस्, यहाँ पनि भिआइपीहरू बस्ने सबभन्दा बढी यो हो नि त।
दिल्ली बजारको
अहिले पनि तपाईँ हेर्नुहोस्, हाम्रो उप प्रधानमन्त्री जेलमा छन्, हाम्रो गृह सचिव जेलमा छन्, लगायत विभिन्न राजनीतिक तहमा भएका व्यक्ति पनि जेलमा छन् नि। उनीहरूले पनि एसी युज गरेका छन् जस्तो मलाई लाग्दैन। उनीहरूले नेपालमा कुनै पनि जेलमा एसी छैन होला कि। त्यहाँ त कस्तो भइदियो भनेपछि एउटा फेरि हाम्रा कर्मचारीमा लोभ पनि हुन्छ क्या हामीहरूलाई।
ए
यो त ठुलो पार्टीको अध्यक्ष हुन्, योभन्दा दुई दुईचोटि गृहमन्त्री र प्रधानमन्त्री पनि भइसकेका, र फेरि हल्ला के छ भनेपछि 84 पछि फेरि 230 लिएर आउँछ कि भन्ने हल्ला छ नि त बजारमा त अहिले, ल्याउँछ ल्याउन आफ्नो ठाउँमा छ त्यो पछि कुरा हो।
अँ त्यो पछि कुरा भयो।
त्यसले गर्दा त्यहाँ भएको कर्मचारी पनि लोभ हुन्छ कि भोलि दिन फेरि 2/3 ल्याइदियो भने, यी प्रधानमन्त्री भइदियो भने हाम्रो के बिजोग होला, हाम्रो के हालत होला होइन। त्यसले गर्दाखेरि के भनेपछि अब उनले कुरा गरे या उनका मान्छेले कुरा गरे, ल ठिक छ लगाएर ल्याइदिउँ न भने अब त समस्या के भइदियो भनेपछि यस्तो हो हल्ला नगरेको भए त कमसेकम उहाँले त्यहाँ बसेसम्म एसी त युज गर्न पाउनुहुन्थ्यो लुकेर भए पनि। अब त्यो पनि गर्न नपाउने अवस्था आयो। अब त सब च्याएर बस्ने भयो, अब त सब च्याएर बस्छन्, अब त दिँदैन उहाँलाई त्यो युज गर्नु पनि, हल्लाको बेफाइदा हो।
हल्लाको बेफाइदा हुने भयो। तर उहाँले खोजेको चाहिँ के सिम्प्याथी गेन गर्न खोजेको हो त्यो रविजी?
मैले बुझेन, पोखरा पनि उहाँले यस्तै गर्नुभयो जुन मैले तपाईँले भने हो होइन, चितवन होइन कि पोखरामा जुन पुलिस कस्टडीमा बस्दाखेरि पनि पुलिसले साह्रै दुःख दियो भन्नुभयो उहाँले हो।
हो, चितवनबाट आउँदाखेरिको मध्येर बस्ने चाहिँ एकदम बडा।
तर पछि हेर्दाखेरि राम्रो राखेको रहेछ। मैले पनि सोधेको थिएँ, फोन गरेको थिएँ, अब यस्तो भन्नुहुन्थ्यो कुनै पनि समस्या छैन सर, हामीले त हिटर सिटर जम्मै दिएर एकजना मान्छे खटाइदिएछु भन्नुहुन्थ्यो कि उहाँहरूले।
यसले चाहिँ जेल प्रशासनलाई प्रेसर क्रिएट हुन्छ र त्यो सुविधाहरू प्राप्त हुन सक्छ।
उहाँले मलाई के लाग्छ भने चाहिँ उहाँले जुन एउटा प्रेसर क्रिएट गर्नुभएको के हो जसमा लाग्छ भने चाहिँ काठमाडौँ आउनुको लागि हो कि, किनकि अदालतले पनि उहाँलाई काठमाडौँ ल्याउनको लागि आदेश गरिसकेको अवस्था र सरकारले उहाँलाई काठमाडौँ नल्याउन चाहेको अवस्था। उहाँ सिम्पली मलाई के लाग्छ अहिले यो बहस लागिरहेको छ नि त, उहाँ अदालतले समेत भनेकोले काठमाडौँ किन नल्याइदिएको, गृहमन्त्री पनि बोल्ने हालतमा छैनन्, गृह सचिव बोल्ने हालतमा छैन, कारागारको त बोल्ने हालतै छैन बिचरा।
हो, त्यो उहाँ काठमाडौँ आउन चाहनुको कारण र उहाँलाई काठमाडौँ ल्याउन नचाहनुको कारण चाहिँ के भेट्नु?
मलाई के दुईवटा लाग्छ यो काठमाडौँ, मैले तपाईँलाई भने नि यो जेलको सार्ने दुईवटा कारण हो कि, एउटा त आफ्नो व्यवहारको लागि हो। मैले तपाईँलाई भने नि मान्छेको जेलभित्र भए पनि दायित्व हुन्छ कि। अब जस्तै कोही काठमाडौँमा तपाईँको घर परिवार छ भनेपछि त्यो मान्छे तपाईँले बाहिर खटाइदिनु भयो, खटाएपछि त छोराछोरी यहाँ छन्, छोराछोरी भेट्नु पऱ्यो नि त, स्कुलको होला, दुनियाँ दायित्व हुन्छ नि त, जेलभित्र भए पनि दायित्व एउटा भयो होइन।
हो।
अर्को के हुन्छ, मेडिकल ट्रिटमेन्ट लगायतका कुराहरू हुन्छ, जुन तपाईँले सर्भिस यहाँ पाउनुहुन्छ त्यो सर्भिस त धनगढीमा पाउनुहुन्न तपाईँले होइन, एउटा त्यो पनि भयो। र अर्को रविजीको हकमा मलाई के लाग्छ भनेपछि त्यसले गर्दा एउटा त्यो सारिन्छ। अर्को किन सारिन्छ भनेपछि यदि त्यो मान्छे त्यो जेलको लागि थ्रेट भयो, जेलले पनि मान्छे उचाल्छ, जेलले पनि बवाल गर्छ भनेपछि त्यो त समूह उसले उचाल्ने हो नि त, उसले समूह क्रिएट गरिसकेको हुन्छ। स्वाट्ट त्यो मान्छेले टिपेर के गरिन्छ भने तपाईँ जुम्ला पठाइदिने, आइसोलेट गरिदिने कि अरू ठाउँ पठाइदिने, त्यो अनुसार के हुन्छ तत्कालको लागि समस्या निप्टिन्छ। दुईवटा कारण हो कि यो
ए जेल सारिरहने कतिपय कैदीहरूको म देख्छु, खास गरी राजनीतिक बन्दीहरूको चाहिँ नि ठाउँ सारिरहेको देख्छु पहिला त्यो माओवादीको टाइममा पनि म त्यो
कारण त्यो हो कि यो दोस्रो हाम्रो के भन्छ कारण त्यो हो कि हामी के बाहिरबाट के हेर्छौँ होइन, दुःख दिनलाई होइन। अब माओवादीको तपाईँ कार्यकर्ताभित्र ल्याएपछि सबैलाई भाषण दिन थाल्छ उसले त, सबलाई त्यहाँ तपाईँको कम्युनिटी के भन्छ क्रान्ति गराउन थाल्छ होइन। त्यो क्रान्ति गराउनुभन्दा त त्यसलाई टिपेर फालिदिएपछि के हुन्छ, त्यो क्रान्ति त रोकियो नि त जेलभित्र हो,
आज सिन्धुपाल्चोक छ, एक महिनापछि भोजपुर पुर्याइदिएको छ।
कारण त्यो हो होइन। अब रविजीको हकमा मलाई के लाग्छ भनेपछि उहाँलाई पार्टीबाट डिट्याच गर्न खोजे जस्तो लाग्छ कि, किन यहाँ त समस्या कस्तो देख्यो भनेपछि संसदभित्र यदि कुनै इस्यु उठाउनु पर्यो या पार्टीले कुनै निर्णय गर्नु पर्यो, हरेक कुराको लागि उनीहरू भैरवा जानुपर्ने अवस्था छ नि त। अब यो काठमाडौँ आएपछि के हुन्छ भने एउटा माहौल चाहिँ बन्छ कि फेरि, किनकि सिग्नेचरको कुराहरू भए ऊ भए, फेरि यहाँ त के छ कार्यकर्ता या उसलाई मन पराउने मान्छे त भैरवा गइरहेको छैन नि त, त्यो ठुलो सङ्ख्या यहाँ छ।
भोलि तपाईँको भिडहरू जुन लाग्न थालेपछि के हुन्छ, त्यसको एउटा मनोवैज्ञानिक प्रभाव फेरि समाजमा पनि पर्छ। त्यसबाट सरकार डराएको जस्तो लाग्छ मलाई त।
मलाई यसमा अलिकति पोलिटिकल इन्टेन्सन थियो, पोलिटिकल इन्टेन्सन।
पोलिटिकल इन्टेन्सन हो यो, प्योरली पोलिटिकल इन्टेन्सन हो यो।
रविजी काठमाडौँ आउन खोज्नुका चाहिँ केही सामाजिक दायित्व, पारिवारिक दायित्व पनि हुन सक्ने भए।
हुनसक्छ, हुनसक्छ, त्यो हुनसक्छ, हो,
सरकारले उहाँलाई ल्याउनको लागि मतलब आनाकानी गरिराख्नु, ढिलाइ गरिराख्नु पोलिटिकल।
प्योरली पोलिटिकल हो, प्योरली पोलिटिकल। मैले हेर्दाखेरि पोलिटिकल हो, म गलत पनि हुनसक्छ, तर मलाई चाहिँ लागेको पोलिटिकल हो।
तर उहाँले एसी माग्नु चाहिँ त्यो चाहिँ अति नै भयो। त्यसो भए
त्यो चाहिँ अति हो, त्यो चाहिँ अति हो। अब कर्मचारीको हालत हेर्नुहोस् त बिचरा,
नेपालको कुन जेलमा एसी छ सर?
कहीँ छ जस्तो लाग्दैन मलाई। अब कुनै हाकिम पनि के, हाकिम पनि कहाँ बस्छ भन्नुहोस् त। अब ठुला हाकिमहरू सचिवको उसमा कोठा होला, हरेक उसमा त एसी हुँदैन नि। म डिआइजी भएपछि एसी थियो मेरो उसमा भन्नुहोस् त, डिआइजी एसएसपीसम्म त एसी नै थिएन, कहाँबाट एसी पाउने भन्नुहोस् त, कहाँबाट हुन्छ? सरकारी अफिसमा पनि एसी हुँदैन कि, कहाँ हुन्छ? जेलमा त कहाँ दिनु भन्नुहोस् त। आफू त्यो एसी
पुलिसको क्वार्टर हुन्छ नि, जस्तै खास गरी तराई क्षेत्रमा धनगढीदेखि यो तल्लो बेल्ट, वीरगन्ज भनौँ न तल्लो बेल्टमा, त्यहाँ त्यो क्वार्टरहरूमा अफिसमा एसीहरू हुन्छ कि हुँदैन?
हो, होइन हुँदैन नर्मली, धान्न सक्दैन नि।
हुँदैन
अब तपाईँको बिजुलीको बिल भयो लगायत धेरै कुरा धान्न सक्दैन नि त।
भनेको पङ्खाकै भरमा हो।
पङ्खा हुन्छ या तपाईँको बढी भयो भने कुलरहरू राख्ने चलन छ नि त, कुलरसँगले त मजाले भ्याउँछ तराईमा पनि होइन, कुलरसँग राख्ने
मलाई एउटा कुरा नबुझेको सर, अब यो चाहिँ एउटा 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 कुरा, एउटा पिक्चर क्लियर भयो है। जेलमा चाहिँ नि नाइके र भाइ नाइकेको अघि हामीले कुरा गरि नै हाल्यौँ।
हो
मलाई अझ एउटा कुरा जान्न मन लागेको जेलभित्रको रोचक कथा चाहिँ, जेलभित्रको कैदीहरूको बिचमा कुटाकुट, बाफ्रे, बेला बेला हामी महोत्तरीमा सुन्थ्यौँ, अहिले धनगढीमा सुनिरहेछौँ, मतलब यो आएको आइ गर्छ नि होइन।
हो
कैदीहरूको अब तिनीहरू त एक हिसाबले सुरक्षित ठाउँ हो नि त त्यो, प्रहरीको पहरा हुन्छ, उनीहरू एउटा आफ्नो सुरक्षित वासस्थलमा हुन्छन्, अनि उनीहरूको बिचमा कुटाकुट भएको छ, घाइते भएका छन्, दुनियाँ, यो कसरी हुन्छ यो?
हो। फेरि त विभिन्न कारण, एउटा त के हुन्छ भनेपछि जेलको आन्तरिक प्रशासनको जिम्मा उसलाई दिएको छ नि त, यो नाइकेहरूलाई दिएको छ नि त होइन। उनीहरूको जिम्मा के हुन्छ, यिनलाई अनुशासनमा राख्ने। तर जेलको तपाईँ दुई तिनवटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ कि पहिलो एङ्गल त कसरी हेर्नुपर्छ भनेपछि जेलमा 3 गुणा बढी कैदी छन् भनेपछि, 4 गुणा बढी कैदी छन् भनेपछि तपाईँले पाउने सुविधाको लागि तपाईँ पर्खिनुपर्ने हुन्छ कि। तपाईँलाई बिहान दिशा आइरहेछ, तपाईँले त्यो दिशा गर्नको लागि साँझसम्म पर्खिनुपर्ने अवस्था पनि आउँछ कि। एउटा समस्या त्यो। तपाईँले फोनको सुविधा दिएको छ, तपाईँको फोन गर्ने पालो 2 दिन 3 दिनपछि आउँछ कि बढी सङ्ख्या हुँदाखेरि होइन। त्यसले गर्दा पनि मान्छे स्ट्रेस हुन्छ। अर्को के हुन्छ, तपाईँको सुत्ने ठाउँ छैन, पालो पालो गरेर सुत्नुपर्ने हुन्छ। कति ठाउँमा त सुत्ने ठाउँ नभएर कतिजना 8 घन्टा बस्ने, कोही 8 घन्टा सुत्ने, पालो पालो गरेर सुत्नुपर्ने अवस्था आउँछ। त्यसले एउटा यस्तो पनि के हुन्छ, मान्छे स्ट्रेस भएपछि तपाईँको मान्छे अलिक उद्दण्ड भइहाल्छ नि त, एउटा त्यो भयो। र अर्को जुन हामीले कुरा गऱ्यौँ नि, जुन यो थिचोमिचो जुन हुन्छ नि, थिचोमिचो भनेको तपाईँको 2 रुपियाँको चक्लेट चाहिँ 5 रुपियाँ भिडाइदिनु, तपाईँले किन्नै पर्नेछ। अब त्यो भएपछि त्यहाँ तपाईँ विद्रोह जस्तो पनि हुन्छ नि त। विद्रोह भएपछि के हुन्छ, भाइ नाइकेबाट फाइदा लिने पनि त एउटा समूह हुन्छ नि त, तिनको र यिनीहरूको बिचमा द्वन्द्व हुने हो कि।
हुन्छ,
कहिले कहिले के हुन्छ भने भाइ नाइकेहरूले यिनलाई ठटाइन्छन् र धेरै जस्तो म हेऱ्यो भने तपाईँको भाइ नाइकेको टोलीहरूले ठटाइरहेको हुन्छ धेरैमा, त्यो सङ्ख्या त सानो हुन्छ नि त, त्यसले ठगाइरहेका हुन्छन् कि,
पिटाइ भेट्छ उसले।
ठुकाठोकै हुन्छ।
त्यो प्रहरीले केही इन्टरभेन गर्नु सक्दैन?
कहिले कहिले त जेलमा तुरन्तै इन्टरभेन गर्ने अवस्था पनि हुँदैन, किनकि जेलभित्रको तपाईँको यस्तो माहौल भइदिन्छ तुरन्त तपाईँ एन्ट्री गर्न सजिलो हुँदैन। किनकि तपाईँलाई म इक्जाम्पल दिन्छु, नखुमा एकचोटि यस्तै बवाल हुँदाखेरि पुलिसले जबरजस्ती पनि एन्ट्री गरिदिनु हुन्न कि, या तपाईँले फेरि हात हतियार युज गर्नु पऱ्यो या गोली पड्काएर भित्र छिर्नु परेको अवस्था थियो। केही निकै वर्ष पहिला घटना हो कि मलाई याद छ यो नक्खुको।
ए नकुको
र कुन चाहिँ जेलमा मैले बिर्सेँ, तपाईँको टियर ग्यासहरू फायर गरेर भित्र छिर्नुपर्ने अवस्था आएका पनि छन् कि अवस्थाहरू जेलमा होइन। अब त्यो अवस्था भनेको ठिक पनि होइन भन्छु म, किनकि के छ अब त्यहाँ हामीले गर्दा समस्या क्रिएट भएको छ, यो त हामीले गर्दा भएको नि त समस्या क्रिएट, सरकारले गर्दा भएको हो नि त समस्या क्रिएट भएको छ। कमसेकम त्यो जस्तो धनगढीमा पछि भयो नि त, नेगोसिएट गरे, कुरा गरे, त्यो पछि बिस्तारै भित्र गए, त्यो बाटो ठिक हो जस्तो लाग्छ मलाई कि।
हो। तर सुरुमा जुन झडप भयो त्यसले गर्दा एउटाले पक्षले पिट्यो, अर्को पक्षले पिटाइ खायो, अर्को पक्षको उपचार गर्नुपर्ने स्थिति आयो भने त्यो त अलिकति फेरि नराम्रो अवस्था
त्यो नराम्रो अवस्था हो, त्यो त एक्सट्रिम हो कि। धनगढीको त फेरि धनगढीको प्रशासनको पनि कमजोरी हो होइन, प्रहरीको पनि सबको कमजोरी भन्छु कि म।
होइन?
किन भन्छु भने तपाईँको यो जुनमा मात्रै पनि घटना भएको छ त्यहाँ, र यो घटनाभन्दा केही समय पहिला यो 500 प्लस कैदीहरूले तपाईँको निवेदन दिएका छन् मानवाधिकार आयोगलाई, त्यहाँभित्रका समस्याहरूलाई लिएर यस्तो घटना हुनसक्छ भन्ने उनीहरूले पहिले भनेका छन्। र त्यो चिठीको तपाईँको जानकारी प्रधानमन्त्री कार्यालयदेखि लिएर सब ठाउँ गएको छ कि।
प्रिकसन लिनुपर्छ नि त।
वास्ता कसैलाई छैन।
वास्ता कसै मतलब भएन ती, अब ती त उही हुन् कि त्यहाँभित्र त त्यो नर्कै हो, यो नर्कमा बस्ने मान्छेहरू हुन् टाइपको मतलबै नभएको हो, अरू केही पनि होइन। यो
तर त्यही नर्क हुँदै आएका मानिसहरू अहिले सिंहदरबारमा छन् नि सर। जेल नगएको को नेता छ मलाई बताउनु?
कोही पनि छैन होला, कोही पनि छैन भन्दाखेरि चाहिँ भाषण गर्नबाट भाषण गर्ने बाटो भएको छ होइन। र तपाईँले भनेको कुरा सही हो कि, किनकि सबभन्दा हामीभन्दा पनि हामी त टाइम टाइममा जाने सबभन्दा बढी जेल बुझेको त उहाँहरू छ नि त।
अहिलेको राष्ट्रपति भन्नुहोस्, अहिलेको प्रधानमन्त्री भन्नुहोस्, होइन
राष्ट्रपति हुनुहोस्, प्रधानमन्त्री भन्नुहोस्, जति पनि प्रधानमन्त्री छन् मलाई लाग्छ जति पनि सबै जेल बसेका छन् कि प्रधानमन्त्रीहरू त सबै जेल बसेका छन् भन्नुहोस् त,
8-10 वर्ष जेल नबसेको कोही छैनन् र सबैलाई जेलको स्थिति के छ थाहा छ।
सबभन्दा बढी थाहा छ। र अर्को चिज तपाईँ हेर्नुहोस्, बिचबिचमा समितिहरू बनेका छन्, जेल सुधारको लागि आयोगहरू बनेका छन्, तर त्यो आयोगले गरेका रिकमेन्डेसनहरू पालन हुँदाखेरि
हेमन्त सर, यो जेलभित्र नि एउटा जस्तै यो रविजीको कुरामा पनि आयो, अन्यत्र पनि यो कुरा म सुन्छु, अरूहरूको हकमा पनि, केही पात्रहरूको हकमा पनि कसै कसैको लागि चाहिँ जेल चाहिँ त्यो एउटा मतलब आराम गर्ने ठाउँ जस्तो, मतलब सुविस्ताको ठाउँ जस्तो, इच्छा लाग्दा जेलभित्र बस्यो, इच्छा नलाग्दा बाहिर पनि निस्क्यो, कोही कोही मान्छे बाहिर टहलिनु पनि पाए।
हजुर हो।
रविजीको हकमा पनि कोठाभन्दा बाहिर पनि घुम्न पाउनु भएन भन्ने कुरा पनि आए यही बिचमा। यस्तो कसरी हुन्छ?
फेरि एउटा त त्यो त्यहाँको जेलको बारेमा धेरैलाई थाहा नभएर पनि हो, त्यहाँको जेल सुरक्षित पनि छैन कि, यसरी वरिपरिबाट घेरेको छ कि बाहिरबाट केही घटना भइदियो भने त्यो अर्को समस्या हुन्छ। फेरि एउटा हामी बुझ्नुपर्छ, भिआइपीलाई फरक सुविधा गरे, भिआइपीलाई बढी सुविधा दिए या अलग्गै राखे ऊ गरे, एउटा के हुन्छ भने तपाईँको भिआइपी भनेको भिआइपी हो कि, रविजी भिआइपी हो, हाम्रो यो उप प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ भिआइपी हो, उहाँ भिआइपी हो है।
टोबहादुर रायमाझी।
एउटा के हुन्छ, जेलभित्र उहाँमाथि हातपात भइदियो, कुटपिट भइदियो भने त्यसको सन्देश चाहिँ राम्रो जाँदैन कि। त्यसले गर्दा तपाईँ हेर्नुभएको होला, यो जस्तै हाम्रो यहाँ आइजिपीहरूलाई राख्दाखेरि आइजिपीहरू पनि भिआइपी हो नि त, त्यहाँ महाराजी हुनुहुन्थ्यो भिआइपी हो, रेशम हुनुहुन्थ्यो जेलमा भिआइपी हो। त्यसले गर्दा के हुन्छ भनेपछि यिनीहरूलाई हल्का आइसोलेट चाहिँ गरेर राखिन्छ।
हो,
त्यो किनभने तपाईँको सुरक्षाको दृष्टिकोणले हो कि, सुरक्षाको दृष्टि
ए उनीहरूलाई स्वतन्त्रपूर्वक हिँड्न चाहिँ नि
त्यहाँ ठाउँ छैन त्यहाँ भन्ने सुने मैले होइन।
अच्छा, त्यो ठाउँ भएदेखि नत्र त्यो सुविधा प्राप्त हुन्छ।
त्यहाँ दिल्ली बजारमा आउँछ नि त बाहिर, दिल्ली बजारमा तपाईँ हेर्नुहोस् पछाडि गएर ब्याडमिन्टन खेलिरहेका हुन्छन् होइन। एकचोटि म हाम्रो आइसाबहरू जेलमा हुँदाखेरि गएको थिएँ, पहिला दुईजना आइसाबहरू आउनुभयो, एकजना चाहिँ पछि आउनुभयो कि कट्टो सट्टो लगाएर उहाँ ब्याडमिन्टन खेलिराख्नु भएको थियो कि पछाडि, र बाहिर छ ठाउँ छ, मजाले बस्ने ठाउँहरू छ, गफ गर्ने ठाउँ छ, भेट्ने ठाउँहरू छ, त्यस्ता ठाउँहरू छन्, नभएको होइन।
जेलभित्रको मान्छे कैदी भनौँ डिप्रेस हुन्छ, मतलब उसलाई चाहिँ एकदम अब मेरो गयो सबै सम्पूर्ण रूपमा गयो भन्ने टाइप
होइन, सबै त्यस्ता हुँदो रहन्छन् तपाईँको मान्छे इङ्गेज हुन्छ। किनकि एउटा एकचोटि के हुन्छ, सुरुमा तपाईँ त्यो अवस्थामा यो रिटायरमेन्ट जस्तै हो कि, रिटायर भएपछि मान्छेले सबै गयो कि भन्ने सोच्छ नि त, बिस्तारै मान्छेले आफ्नो बानी पर्दै जान्छ, त्यस्तै रहेछ कि त्यहाँ पनि।
बानी पर्दै।
अब सुरुमा गएपछि म त गएँ खतमै भयो भन्ने हुन्छ, बिस्तारै अब उसले बुझ्न थाल्छ नि त। किनकि जेलमा गइयो, भेटियो, भेटेपछि सबै मान्छे डिप्रेस देखिनँ मैले, कति किताब लेखिरहेको छन्। रेशमको कुरा गरौँ न, म भित्र जाँदाखेरि रेशमलाई भेट्न गएको होइन, म रमेश चन्द हाम्रो आइसाब हुनुहुन्थ्यो, उहाँलाई भेट्न गएको, रेशम त्यही थियो, रेशमलाई बोलायो, रेशमले त्यहाँभित्र किताब लेख्यो भन्नुहोस्, दुईवटा किताब लेखेँ जेलमा बसेर, डिप्रेस छैन नि ऊ त, किताब लेख्यो, एउटा किताब मलाई दियो लेखेर अर्को किताब पनि देखायो, म लेख्दैछु किताब भने देखाएँ रेशमलाई।
ए भनेपछि मान्छेमा मान्छेमा भर पर्ने।
त्यो हो, धेरै जसोले मैले डिप्रेस देखेन त्यहाँ, उनले बुझिसकेका हुन्छन्, अब आउने दिन पर्खिरहेका हुन्छन्, भित्रबाट आफ्नो दायित्व पनि निभाइरहेका हुन्छन्, कोही पढिरहेका हुन्छन्, कोही रिसर्च गरिरहेका हुन्छन्, गरी काम पनि गरिरहेका छन्। फेरि मान्छेहरू सबै डिप्रेस छैनन्।
जेलभित्र चाहिँ नि अब ती मानिसहरू त्यत्तिकै छन्। अब सरकारले खानाको व्यवस्था गरेको हुन्छ, खाजाको व्यवस्था गरेको हुन्छ, आवासको व्यवस्था गरेको हुन्छ, सबै थोक छ आदि इत्यादि। तर त्यो चाहिँ नि यत्तिकै भयो। हिजो मात्रै संसद पनि मैले सुन्दै थिएँ, यो विषय संसदमा पनि प्रवेश गर्दै तिनलाई त्यसरी राख्नु सट्टा श्रममा लगाउन भनेर हाम्रो मान्य सोभिता गौतमजीले बोलेको सुन्दै थिएँ मैले।
हो,
अरूहरूको पनि केही विचारहरू नआएका होइनन्, पटक पटक आइ नै राखेका छन्। यो कति प्र्याक्टिकल हुन्छ?
बिल्कुल प्र्याक्टिकल हो। फेरि हाम्रो यहाँ खराबी के छ भनेपछि यो हेर्नको लागि फेरि हाम्रो अमेरिका जान्छौँ, कता जान्छौँ, कता जान्छौँ, हामी कहीँ जानै पर्दैन। महेन्द्रनगरको पारेपट्टि सम्पूर्णानन्द जुन ओपन प्रिजन छ नि, मलाई लाग्छ इन्डियाको पहिलो ओपन प्रिजन हो कि, त्यहाँ गएर हेऱ्यो भइहाल्यो नि त। किनकि त्यो एरिया भनेको तपाईँको इन्डस्ट्रियल जोन हो कि, कैदीहरूको अवस्था हेरेर परिवारसहित बस्न पाउँछन् कैदीहरू, त्यहाँ काम गरेका छन्, सर्भाइभ गरेका छन्, परिवार पनि सहित पनि बस्छ, त्यो कन्डिसन्सहरू छ कि।
ए परिवारसहित बस्नु पाउँछ?
त्यो गएर हेऱ्यो भने नि त, म त त्यही भन्छु कि हाम्रो यहाँ चलन के छ भने चाहिँ देशको पैसा लुटाएर विदेश घुम्ने चलन छ कि।
ए
अमेरिका गएर हेरेर भयो नि त ओपन जेललाई, जेलमा या बेलायत गएर हेरेर भयो नि त, हेर्नै छ भने चाहिँ हामीसँग कन्ट्याक्ट मिल्ने त सम्पूर्णानन्द कारागार छ नि त, ओपन जेल छ नि त, यो महेन्द्रनगर पारी छ, फेरि टाढा जानु पनि पर्दैन त्यहाँ।
ए
त्यो कल्चर राम्रो। तपाईँको त्यहाँ थन्काएर राख्नुभन्दा पनि मैले भने नि त्यो यो तपाईँको भोलिको पुनर्स्थापनासँग जोडेको छ, तपाईँको फेरि पारिवारिक दायित्वसँग जोडेको छ होइन। मान्छे थन्केर बस्नुभन्दा पनि यदि काम गर्न पायो, उसले के आम्दानी गर्न पायो, के हुन्छ समाजमा बिस्तारै घुलन पनि हुन्छ उसको। र अर्को के हुन्छ भनेपछि आम्दानी आएपछि उसको पनि त केही, उसले पनि त केही कन्ट्रिब्युट गर्न सक्छ नि जेलभित्र बसे पनि।
केही नभए पनि इङ्गेज त भयो नि।
इङ्गेज पनि भयो मान्छे, खाली दिमाग शैतानका घर भनेको यही त हो।
अनि
यदि के पाएन भने ढुङ्गा हान्छ उसले भित्र।
हामी कहाँ त्यसो भए ओपन यो भनौँ न खुला बन्दी गृह भन्छ नि,
कुनै खुला बन्दी गृहको यो बहस हुन थालेको 8-10 वर्ष नेपालमा भइसकेको छ कि। र पहिलादेखि मेरो भनाइ के भनेपछि पहिलो काम के गरौँ भनेपछि यहाँ गएर हेरौँ, यो उत्तराखण्डमा गएर हेरौँ, महेन्द्रनगरको पारिपट्टि सम्पूर्ण नगरमा त्यहाँ गएर हेरौँ, मेरो भनाइ हो कि त्यहाँ गएर हेऱ्यो भइहाल्यो नि त।
मतलब हामी कहाँ सम्भव छ?
बिल्कुलै सम्भव छ नि त, बिल्कुल सम्भव छ। किन सम्भव छैन भन्नुहोस् त? किनकि यो अपराध गर्ने भनेको पनि तपाईँको सबैले जाने जाने अपराध गर्दैनन् कि। कोही भवितव्यमा अपराध गर्छ, कोही परिबन्धमा अपराध गर्छ, कसैमा तपाईँको सोचेर सोचेर पनि अपराध भइदिन्छ
परिबन्धमा पर्छ, कसैलाई त थाहै छैन उसले अपराध गरे हुन्छ।
हो, अपराध भइदिन्छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो पछि त्यो मान्छेको रियलाइजेसन त हुन्छ नि त होइन। त्यसले गर्दाखेरि के छ भनेपछि जुन यो ओपन जेलको जुन कन्सेप्ट छ नि, यो चाहिँ एकदमै राम्रो कन्सेप्ट हो कि।
मतलब यो चाहिँ के भन्छ, राज्य सञ्चालकहरूको दृष्टिकोणमा भर पर्ने कुरा रहेछ।
बिल्कुल
तपाईँले एकदम फार साइटेड हुनुहुन्छ, तपाईँले एउटा बाटो पक्र्न सक्नुहुन्छ।
हो
तपाईँ यस्तै हुनुहुन्छ, रात गई बात गईवाला हुनुहुन्छ, केही न केही समय मात्र बितेर जानुहुन्छ।
हो हो हो।
हाम्रो राजनीतिक नेतृत्व अदूरदर्शी, एकदम फार साइटेड भन्छौँ हामी, तर फार साइटेड नै कि नाकमुनि नदेख्ने चाहिँ किन छ?
यो मलाई लाग्छ जुन परिवेशहरू आउनुभयो नि उहाँहरू, त्यो परिवेश चाहिँ राम्रो थियो जस्तो मलाई लाग्दैन कि।
हजुर
राम्रो परिवेशहरूबाट आउनु भएन। जस्तै अहिले उसको हेर्नु न, क्यानाडाको प्रधानमन्त्री को बनेको छ भन्नुहोस् त? पहिला क्यानाडाको गभर्नर, पछि बेलायतको गभर्नर भयो। बेलायतको इतिहासमा नन बेलायती पहिलो मान्छे हो जसलाई कि त्यहाँको सेन्ट्रल ब्याङ्कको गभर्नर बन्यो कि।
है,
अहिले आएर त्यो मान्छे त्यहाँको प्रधानमन्त्री भएको छ। उसले देश ड्राइभ गर्दैन भन्नुहोस् त, त्यस्ता मान्छे ड्राइभ गर्दैन। अब हाम्रो यहाँ भन्नु त राजनीतिको लागि राजनीतिक बाहेक के पनि छैन कि अहिले। जबकि नेपाललाई के भन्छ तपाईँ ट्र्याकमा लिएर जान गाह्रो छैन नि। अब यी सानसानो कुराहरू हुन् कि जस्तै जेलभित्रको हामीले जुन कुरा गऱ्यौँ नि, सबै तपाईँको पैसा खर्च हुने कुरा पनि छैन कि। कति कुरा व्यवस्थापकीय कुराहरू छन्, कतिमा तपाईँलाई आफ्नो स्वार्थ नलादिनुहोस् त्यहाँ, त्यसबाट पनि व्यवस्थापन हुन्छ होइन। त्यसले गर्दा ठुलो कुरा अब ओपन जेलको हामीहरू कुरा गऱ्यौँ, ओपन जेलको बारे बहस त हुनु पऱ्यो नि त, बहस त गर्नु पऱ्यो नि त।
मतलब हाम्रो राजनीतिक नेतृत्वसँग चाहिँ त्यो लेभलको अनुभवै रहन्छ,
छैन, अनुभव छैन, बिल्कुलै अनुभव छैन। किनकि तपाईँले भेटे कुरा गरे भने कुरा गरे पनि थाहा हुन्छ केही नेताहरू छन् जोसँग अनुभव छ, जोसँग भिजन छ, तिनलाई यिनीहरूले अगाडि ल्याउने दिँदैनन्। ठ्याक्कै कर्मचारी तन्त्र पनि त्यही छ कि कर्मचारी तन्त्र पनि तपाईँ वर्ल्ड क्लास मान्छेहरू छन् कि। हाम्रा केही नेताहरू म पनि चिन्छु, भेट्दाखेरि तपाईँ राम्रो देख्नुहुन्छ कि, तर त्यो तल थिचेर राखेका छन् कि त्यो नेताहरू पनि छन् त्यस्ता, नेपालमा पनि छ हो।
माथि आउनै पाउँदैनन्।
त्यसले गर्दा म जहिले पनि भन्दिनँ, पहिला त के थियो युवा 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 भन्थ्यो, अब युवा होइन कि तपाईँको 70 वर्षको आएर पनि चलाउनु पाउनुपर्छ भनेको कि मेरो त। त्यस्ता मान्छेहरू पनि छन् कि नेपालमा।
यो दूरदृष्टि भएको,
यो चाहियो कि दिमाग चाहियो, दिमाग चाहियो, दिमाग चाहियो कि के पनि होइन।
दिमागै नभएपछि त युवा भयो भने के गर्ने, बुढो भयो भने के
के गर्नुहुन्छ भन्नु त, युवा पनि त्यही हो फेरि
गर्ने। यो युवा युवा भन्ने कुरा पनि
बेकार हो। म चाहिँ मलाई लागेन त्यो। र अर्को चिज के भने राजनीति चाहिँ फेरि राजनीतिले नै गर्नुपर्छ भने मेरो त फेरि
राजनीतिमा चाहिँ अरू अरू मान्छेहरू जसरी पसिरहेका छन् नि, प्रशासनको मान्छे, पुलिसको मान्छे, पत्रकार, फलानो तिलानो ढिस्कानो डक्टर सब छिरिरहेका छन् नि। यो राजनीतिप्रतिको आकर्षणले कि त्यहाँ चाहिँ बडा राम्रो मालदार ठाउँ रहेछ, अब त्यहाँ चाहिँ नि
यसमा मान्छे आफ्नो आफ्नो स्वार्थ छन्। कोही चाहिँ के गरौँ देशको लागि भन्ने पनि छ कतिको, कतिलाई फेरि तपाईँ संरक्षण पनि चाहिएको छ, किनकि आफ्नोले गर्न बदमासी गरेका छन्, कहीँ बाहिर कमजोर भयो भने उसलाई भ्याइदिएला भन्ने डर पनि हुन्छ कि आफ्नो प्रोडक्सनको लागि पनि कोही आउनु खोजिरहेछन्। अब कोहीले के छ भनेपछि बहती गङ्गामा हामी पनि डुब्की लाउँ वाला पनि छन्, त्यसमा अलग अलग सब छन् कि अलग अलग सोचका मान्छेहरू छन् यहाँ, अलग अलग सोचका मान्छे छन्।
संरक्षण।
फेरि
तपाईँलाई कसैसँग आशा छ कि यसले चाहिँ अलिकति राजनीतिलाई पनि माथि लैजान्छ, देशलाई पनि माथि लैजान्छ? एउटा
कुनै केही देखिन्छन्, जस्तै अहिले तपाईँको के नयाँ पार्टीभित्र पनि बहस सुरु भएको छ नि, डाक्टर शेखर कोइरालाको कुरा गरौँ, नामै लिएर कुरा गर्ने भनेपछि होइन, डाक्टर शेखर कोइरालाले देखाएनन् भन्नुहोस् त, यो बिपीमा डाक्टर शेखर हुँदाखेरि जुन हाइट थियो बिपी कोइराला मेमोरियलको, अहिले छैन नि त बिपीको होइन। त्यस्तै अरू पार्टीहरू पनि छन्, कङ्ग्रेसभित्र पनि होलान्, माओवादीभित्र पनि होलान् होइन। त्यसले गर्दा के यो समयले पनि के हुन्छ, समयले पनि नेतृत्व जन्माउँछ कि फेरि समयले पनि नेतृत्व जन्माउँछ। फेरि यो जुन एउटा राजनीतिकले राजनीतिकै चाहिन्छ भन्ने पनि के हो भने राजनीतिक फ्लेक्सिबल हुन्छन् कि, राजनीतिक फ्लेक्सिबल हुन्छन्, ब्युरोक्राटहरू फ्लेक्सिबल हुँदैन कि। र राजनीतिकमा तपाईँ फ्लेक्सिबिलिटी पनि चाहिन्छ कि। मलाई पनि के थियो भनेपछि राजनीति गर्ने होइन, अब नयाँ मान्छे आउनुपर्छ, बाहिरको मान्छे आउनुपर्छ भन्ने मेरो सोचाइ थियो।
हो,
त्यो चाहिँ मैले एउटा लेख लेख्नको लागि मैले एउटा अध्ययन गरेँ कि अध्ययन गरेपछि के देख्यो भनेपछि यो ब्युरोक्राट्सहरू यिनीहरू चाहिँ फ्लेक्सिबल हुँदैन कि। यिनीहरू त के हो भने चाहिँ गभर्मेन्टले जुन टास्क दिन्छ नि, त्यो टास्कलाई यिनीहरूले क्यारी ओभर गर्ने हो कि रिजिड हुनुपर्छ, यिनीहरू रिजिड हुन्छ र रिजिड हुनुपर्छ र त्यही हामीहरूले क्यारी गरेका हुन्छ कि हामीहरू।
मतलब रिजिड हुन्छन्।
अब ब्युरोक्राटहरू या तपाईँ एक्सपर्टहरूलाई तपाईँले युज गर्ने भनेको कहाँ हो भनेपछि एक्सपर्टको रूपमा प्रयोग गर्नुहोस् होइन।
हाम्रो राजनीतिक कर्मीहरूको असक्षमता अथवा अवगुण भनौँ न, खराब पक्ष चाहिँ के हो?
यो के भन्छ
अहिले म के देख्छु भने हरेक मान्छेले असन्तुष्टि, यो तिनवटा नेता, यी तिनवटाले विश्राम लिइदियो भने त्यसपछि यस्तो हो।
त्यति तिनवटाले मात्रै होइन तपाईँको, किनकि तिनवटा पछिका पनि जुन केही अनुहारहरू हामी धेरै अनुहारहरू हामी देख्छौँ, तिनीहरूले त्यही लिगेसी क्यारी गरिरहेछन् कि तिनीहरू आएर पनि केही चेन्ज होला जस्तो मलाई चाहिँ लाग्दैन कि। त्यसले गर्दाखेरि के छ भने ओभरअल जुन अहिले पार्टीभित्र बहसहरू चलेका छन्, पार्टीभित्र विद्रोही होला जस्तो पनि भएको छ नि त, त्यो माओवादीमा देखिरहेको छ, एमालेमा देखिरहेको छ, कङ्ग्रेसमा देखिरहेको छ, राप्रपा त झन् भद्रगोली देखिरहेको छ होइन, अब कुटाकुट भइरहेछ।
कुटाकुट
करिब करिब राजसभामा पनि त्यो आवाजहरू बाहिर नआए तापनि मुकुलबाट एउटा आएको थियो बाहिर, तर राजसभाभित्र पनि त्यो आवाजहरू देखिरहेको छु मैले, त्यहाँ देखिरहेको छ। उनको त कालो मोस्तो दल्नेदेखि लिएर कुटाकुट भइरहेको छ हाम्रो सीके राउजीको पार्टीभित्र पनि होइन।
हो हो।
त्यसले गर्दाखेरि के छ भने चाहिँ अब यसबाट कोही जन्मिन्छन् कि के नयाँ कुराहरू आउँछन् कि राम्रो मान्छे अगाडि आउँछन् कि, एउटा आशा मात्रै हो।
एउटै समयमा हरेक राजनीतिक दलमा मनमुटाव, वैमनस्यता, मतलब चाहिँ नि एकदमै नमिठो वातावरण जुन बनिराखेको छ, अचानक एकैचोटि एउटै समयमा सबै दलमा, नेपाली कङ्ग्रेसदेखि लिएर त्यो ढक्की पार्टीसम्ममा भनौँ,
हो, ढकीसम्ममा छ श्रीमान श्रीमती त्यो झगडा, त्योपछि सानो, त्योभन्दा सानो भनेको हाम्रो उहाँको छ के भन्छ यो सीके राउजीको छ नि त, त्यहाँसम्म उनीहरूको झन् कुटाकुट भन्नुहोस् त।
सीके राउतजीको पार्टी, मतलब किन?
यो मलाई के लाग्छ भने चाहिँ जुन बाहिरको असन्तुष्टि लगायतको कुराहरू, बाहिरको जुन राजनीतिप्रति जुन वितृष्णा छ नि, त्यो कुरा कहीँ न कहीँ क्यारी भइरहेछ जस्तो लाग्छ पार्टीभित्र पनि, त्यो बहस भइरहेछ जस्तो लाग्छ। किनकि तपाईँले नेताले बोलेको सुन्नु भएको छ नि त, हिजो पनि मैले कुन कुन नेताले बोलेको, किनकि हामीले बुझ्न सकिरहेको छैनौँ है जनताले के चाहिरहेछ नि, जनताको बोली चाहिँ हामीले क्यारी गर्न सकिरहेको छैनौँ है भन्ने कुरा डिबेटमा आइरहेछ कि त्यो पार्टीभित्र पनि।
हो पार्टीभित्र एउटा एउटा किसिमको चाहिँ नि त्यहाँ ज्वाला दन्किराखेको छ।
हो, त्यो भइरहेछ, त्यो यो राम्रो पनि हो भन्छु म चाहिँ, यो राम्रो पनि हो। यो
लिडरसिपलाई अब थामेर बसिराख्नु पनि त्यति सजिलो चाहिँ छैन,
त्यति सजिलो छ जस्तो लाग्दैन मलाई, सजिलो छ जस्तो लाग्दैन मलाई, लाग्दैन यो सजिलो।
प्रेसर चाहिँ बढिराखेको छ।
प्रेसर बढिरहेछ, प्रेसर बढिरहेछ, यो प्रेसर बढ्दै जान्छ जस्तो लाग्छ मलाई त्यो प्रेसर।
एमालेमा जुन बहस भयो नि, पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुने कि नहुने भन्ने बहस कति सान्दर्भिक भयो?
होइन, यो एकतिरबाट हेर्ने भने नेपालको लागि चाहिँ अलि सान्दर्भिक होला नहोला त्यो आफ्नै छुट्टै कुरा भयो। अब विश्वका अरू ठाउँमा गएर हेर्नुहोस् त, डेभिड क्यामरुन मन्त्री भएको होइनन् भन्नुहोस् त, प्रधानमन्त्री भएको मान्छे। अब अहिलेको बेन्जामिन नेतन्याहु, तपाईँले 16 वर्षको हो कि 18 वर्षको उहाँको राजनीतिक करियर छ, मैले एउटा लेखमै लेखेको थिएँ धेरै 2 वर्ष पहिला त्यहाँको भित्रको राजनीतिको बारेमा। तपाईँ 16 कि 18 वर्ष करियरमा कहिले मन्त्री, रक्षा मन्त्री हुन्छन्, कहिले गृहमन्त्री हुन्छन्, कहिले प्रधानमन्त्री राष्ट्रपति हुन्छन्, कहिले के हुन्छन्, यो प्र्याक्टिसमा छ। अब हाम्रो यहाँ के भइदियो भनेपछि समाज चाहिँ स्ट्राटिफिकेसन समाज हो कि, यो हाम्रो जुन समाज छ एकदमै स्ट्राटिफिकेसनवाला समाज छ नि त। बाबु साहबले बाटोमा आएर चाहिँ हिँड्नुहुन्न, बाबु साहब घोडामै चढ्नुपर्छ वाला जुन एउटा त्यो समाज हो नि हाम्रो त। त्यसले गर्दा राष्ट्रपति भइसक्यो मान्छे तल किन आउने भन्ने सोच चाहिँ तपाईँको हाम्रो सामन्ती सोच जुन भन्छ नि माओवादीले, जुन यो कम्युनिस्टहरूले भन्छ नि सामन्ती भन्छ नि, यो सामन्ती सोच हो यो मेरो हिसाबले, यो सामन्ती सोच हो, किन हाम्रो समाजलाई रिफ्लेक्ट गर्छ क्या त्यसले।
भयङ्कर सामन्त एकदम साँच्चै हो रहेछ यो।
अब मलाई थाहा छ नि सही हो कि गलत, डिबेटको विषय छ नि त, तर मेरो हिसाबले सामन्ती सोच हो भन्छु म यो त।
एउटा पदमा एउटा पोजिसनमा पुगेको मान्छे तल झर्नुहुन्न, यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न, ए त्यस्तो भएर नि यस्तो गर्ने होइन,
हो हो हो। अब जस्तै हामीलाई भन्छ नि त, अब हामी डिआइजी जस्तो मान्छे, म त स्कुटीमा हिँड्छु नि त, स्कुटीमा हिँड्ने भन्छ कतिले भन्नुहोस् त।
ए डिआइजी भएर नि यस्तो
अब हाम्रो आइजी पनि हिँड्नुहुन्छ स्कुटीमा, हाम्रो कुबेर सिंह राणा उहाँ पनि स्कुटीमा हिँड्नुहुन्छ नि त। अब हामीलाई मजाक उडाउँछ, अब चाहिँ बुझ्न थाले मान्छेहरूले कि
साँच्चै त्यो तपाईँले सोखले कि चाहिँ नि अथवा
कुनै सकले होइन, मलाई सजिलो लाग्छ, म त गाडी छ नभएको होइन, फेरि कति के हुन्छ भनेपछि लुकाउनलाई पनि हिँड्छ नि त, मेरो हालत यही छ, म स्कुटीमा हिँड्छु सजिलो लाग्छ।
तर प्राय स्कुटीमा हिँड्नुहुन्छ तपाईँ,
तपाईँको अहिले म त यहाँ आएँ, यदि गाडीमा आएको भए यहाँ कमसेकम तपाईँ 20 मिनट लाग्थ्यो होला, म 2 मिनटमा आइपुगेँ यहाँ। गलीबाट छिर्यो, उताबाट छिर्यो, यता गऱ्यो, ठक्क पार गऱ्यो, पार गर्न ब्याग न स्याग स्वाट्ट एकदम बर्सातीबाट राखेछ, कहीँ पानी पऱ्यो भने बर्सातीबाट हिँड्यो, नभएर होइन फेरि छ मस्त गाडीहरू छ।
बात खतम। आफूलाई सजिलो बनाउने कुरा रहेछ।
मलाई आफूलाई सजिलो बनाउनु पऱ्यो एउटा त्यो। र म जहिले पनि हाम्रो साथीहरूलाई भन्छु कि जुन दिन तपाईँ मास्क नलगाएर स्कुटी चढ्न सक्नुभयो र झोला बोकेर तपाईँ तरकारी किन्न जान थाल्नुभयो, सहज हुन्छ कि आफूलाई। झोला बोकेर तरकारी किन्न गइन्छ नि, यसमा चाहिँ ढाल्नु पर्दो रहेछ कि यो हाम्रो समाजको हो कि यो
यो चाहिँ नि हाम्रो राजनीतिक कर्मीहरूले सिक्नुपर्ने कुरा हो।
उनले सिक्नुपर्छ, उनीहरूले सिक्नुपर्छ।
ऊ तपाईँ हिँडिरहेछ, छाता अर्कोले उडाइदिन्छ, झोला अर्कोले बोकिदिन्छ, होइन?
हो हो हो,
किन गर्नु पर्यो त्यस्तो काम?
यो त्यही बाबु साहब भएको बाबु साहब, किनकि नौ बाबु साहबहरू भयो नि त, नौ बाबु साहब। यो समाजै हाम्रो तपाईँ एकदमै स्ट्रेटिफिकेसनमा छ नि।
जुन चिज उनीहरूले पहिलाको उसलाई देखे त्यही चाहिँ क्यारी ओभर हो कि यो अरू केही पनि होइन।
राणाको उसले देख्यो, उसको उसले देख्यो, उसले उसले गर्दै गर्दै अहिले नवराणाजीहरू, नवराजाहरू।
उसले देख्यो, उसको उसले देख्यो, नवराजाहरू जन्मेका छन् यिनीहरू, राजाभन्दा पनि चर्का छ यिनीहरू, राजाभन्दा पनि चर्का छ। महेन्द्र सरकार त आफ्नो कुरो छाता आफै बोक्थ्यो नि त, अहिले छाता पनि बोक्दैनन् कि। महेन्द्र सरकार आफै बोक्थ्यो छाता, तपाईँ हेर्नु त पुरानो फोटोहरूमा आफै बोक्थ्यो छाता।
हामीले कोही पनि देखेको छैन हाम्रो नेताहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरू मलमा गएर सपिङ गरेको, यो गरेको, आफ्नो कपडा किनेको, तरकारी किनेको हामी देखेको छैन छ र? तपाईँले भेट्नु भएको छ त्यस्तो?
छैन, गरे छैन, छैन गरे भइहाल्थ्यो हो।
तपाईँ हामी पनि काठमाडौँमा हिँडिरहन्छौँ नि त होइन?
त्यसमा मलाई साउथ एसियन नेताहरूमा एकदम मन परेको साँच्चै भन्यो भने राहुल गान्धी मलाई खुब मनपर्छ कि। राहुल गान्धी मैले पचासौँ उसका डेलिभरीहरू हेरेको छु कि, कोलम्बियामा गरेको, हार्वर्डमा गरेको, अक्सफोर्डमा गरेका डेलिभरीहरू। त्यो मान्छेको हरकत हेर्छु, सिम्पल छ मान्छे हो, बाटो फुटपाथमा बसेर मान्छेहरूसँग गफ गरिरहेको हुन्छ, कोसँग गफ गरिरहेको हुन्छ, कोसँग उ गरिरहेको हुन्छ, डायलग गरिरहेको हुन्छ।
सिम्पल है।
नेता भनेको त्यो हो कि।
जनताभन्दा यति पर बस्छन् यी नेताहरू होइन? तपाईँले कहिले देख्नु भएको छ नेताहरूले पब्लिकसँग चाहिँ इन्टरेक्सन गरेको कहिले देख्नु भएको छ?
हो, देखिनँ, देखेँ छ।
मैले देखाएको छैन। एकहोरो उनीहरू भाषण गर्छन् अनि हिँड्छन्,
बरु हामीले सिक्नु भने ट्रम्पसँग, ट्रम्पलाई तपाईँ जति गाली गर्नुहोस्, ट्रम्पले दिनमा एउटा दुईवटा प्रेस कन्फरेन्स गर्छ गर्छ, चाहे तपाईँले उसले भनेको कुरा चित्त बुझोस् या नबुझोस्, तपाईँले 50वटा गाली गर्नुहोला, जनतासम्म इन्टरेक्ट गरिरहेको हुन्छ, सबसँग गफ गरिरहेको हुन्छ। त्यो हो नि नेता भनेको कि। चाहे मान्छे तपाईँलाई मन नपरोस्, अहिले त उसको के छ नीतिहरू कसैलाई मन नपरेको होला, त्यो बेग्लै कुरा।
त्यो बेग्लै कुरा हो।
तर हेर्नुहोस् न, आज पनि प्रेस कन्फरेन्स गरेर होला, हिजो दुईवटा हो कि कतिवटा प्रेस कन्फरेन्स थियो, अस्ति थियो, डेली प्रेस कन्फरेन्स हुन्छ उसका, भन्नुहोस् त। यो हो नि त।
हाम्रो नेताहरूले जुन यो मास मिटिङहरू गर्नुहुन्छ, भाषणहरू गर्नुहुन्छ नि, पब्लिक स्पिच हुन्छ नि प्राइम मिनिस्टरकै दिनमै तिनवटा, यो इन्टरेक्सनको एउटा लेभल त हो, तर यो पब्लिकसँगै जोडिन्छ कि जोडिँदैन?
जोडिन्न, पब्लिकसँग जोडिन्न, किनकि एकहोरो भयो कि यो, किनकि एउटा उहाँहरूको मुखबाट जुन पब्लिकबाट जुन कुरा उठिरहेछन् त्यसमा सम्बोधनका कुराहरू, जस्तै मेनली सर्भिस डेलिभरीका जुन कुराहरू गर्छौँ नि हामीहरू, त्यतातिर उहाँहरूको गएन कि खालि बोलिदिने। तर
अहिले चाहिँ यति बलियो सरकारसँग मान्छेले धेरै अपेक्षा गरेका थिए नि, कम्तीमा कमजोर छैन, यो बलियो छ सरकार,
हो एकदमै बलियो छ अहिले, जे पनि गर्न सक्छ अहिलेको सरकारले,
तर पर्फर्मेन्स
बिल्कुलै छैन पर्फर्मेन्स। अब उहाँहरूलाई भन्ला हामीले गरेका छौँ, बाटो बनेका छ, यो छ ऊ छ भन्लान्, तर यो कुनै पनि मिडियामा हेर्नुहोस् तपाईँको नेगेटिभ बहस छ, कुनै पनि तपाईँ प्रिन्ट मिडिया छ त्यसमा नेगेटिभ छ, अनलाइनमा नेगेटिभ छ, सोसियल मिडिया नेगेटिभ छ, इभन तपाईँ घुम्दाखेरि कुनै पनि प्लेटफर्ममा जानुहोस्, कहीँ पनि जानुहोस्, जम्मै बहसहरू भइरहेको छ कि अहिले भइरहेको छैन। यो गल्ती छ, कहीँ न कहीँ खराबी छ कि, धेरै खराबी छ भन्छु म।
मतलब
करप्सन हेर्नुहोस् त, करप्सनका सबभन्दा ठुलो इस्यु त करप्सनको हो नि त, हरेकमा करप्सन जोडिन्छ कि फेरि यहाँ, त्यही पनि मतलब छैन उहाँहरूलाई।
त्यसो भए बलियो सरकार किन चाहिँदो रहेछ त? केही पनि नगर्ने भएपछि किन बलियो सरकार चाहियो?
हो, आफू बलियो, आफ्नो लागि मात्रै भयो बलियो, यो जनताको लागि बलियो भएन कि सरकार। मेरो दृष्टिकोण चाहिँ त्यो हो, जनताको लागि बलियो सरकार भएन। अहिलेको सरकारले त ठट्टाएर तपाईँको डेलिभरी दिनुपर्ने हो नि त।
हाम्रो जस्तो सोसाइटीमा चाहिँ नि धेरै मान्छेहरूले बहसमा ल्याइरहन्छन् यो कुराहरू, अचेल सञ्जालमा पनि खुब देख्छु म, फ्रिडम बढी भयो, फ्रिडम बढी भयो भनेर। तपाईँलाई लाग्छ त्यस्तो कि यो स्वतन्त्रता बढी भयो, हामी कहाँ चाहिँ अलिकति कस्नुपर्छ भन्ने कुरा चाहिँ यो मान्यता राख्नुहुन्छ?
फेरि स्वतन्त्रता बढी छैन, किनकि अहिलेको जमानामा तपाईँ अब ट्रम्पको हेर्नुहोस् त, टाइम स्क्वायरमा ट्रम्पको तपाईँको त्यो बलुन बनाएर लात हानिरहेको हुन्छ। हाम्रो यहाँ त पिएमको मूर्तिलाई लात त हान्दैन नि त, यहाँ थुनिहाल्छ।
थुनिहाल्छ नि।
यहाँ त एक दिन तमासा गर्ने हो गाई जात्रामा हो, त्योदेखि बाहेक त गर्न पाइँदैन नि त यहाँ।
हो,
अमेरिकामा तपाईँ हेर्नुहोस् त, राष्ट्रपतिलाई गाली गरिरहेका छन्, राष्ट्रपतिलाई गरेका सम्बोधनहरू उहाँ हेर्नु त, फ्री स्पिच छ त्यहाँ, त्यो तमा त नेपालीहरू गएको छैन नि त। यहाँ त समस्या के छ, तपाईँले कसैलाई केही हल्का गरिदियो भने तपाईँले त लगाइन्छ साइबर अपराध। यहाँ त जे छ हो, केही न केही नियन्त्रण चाहिँ गर्नुपर्छ, गर्नु पनि जरुरी छ होइन। तर के हो भनेपछि तपाईँको अहिलेको जुन वाक स्वतन्त्रता छ त्यो चाइनाभन्दा बढी चाहिँ प्रयोग गरिरहेको छन् जस्तो मलाई चाहिँ लाग्दैन।
मतलब यो बढी होइन,
यो बढी भने झन् बढी हुनुपर्ने हो। जुन किसिमको तपाईँको अहिले जनतामा यो राजनीतिप्रति जुन वितृष्णा देखिरहेको छु मैले, जुन किसिमको तपाईँको राजनीतिकहरू करप्सनका इस्युजहरू, सर्भिस डेलिभरीका इस्युजहरू जुन छन् नि, योभन्दा बढी अराजक हुनुपर्ने हो कि।
यी ठुला दलहरू डुब्छन् अब भनेदेखि के कारणले डुब्छन्?
यो मेन त एउटा त सर्भिस डेलिभरी नै हो। सर्भिस डेलिभरी भनेको तपाईँको लाइसेन्स भयो, यो लगायतका छ नि सानसानो कुरा, या तपाईँ ड्राइभिङ लाइसेन्सको कुरा होला, रिन्यूका कुराहरू होला, सानसानो कुराहरू छ नि त। यी एउटा त मेजर चाहिँ यो भयो। अर्को सबभन्दा ठुलो सबै कन्सर्न चाहिँ करप्सन हो। यहाँ करप्सन एकदमै भयो, किनकि करप्सन हो मेजर दुईवटा मैले हेरेको तपाईँको एकदमै बढी छ कि सर्भिस डेलिभरी करप्सन हो यहाँ नेपालको त, किनकि अध्ययनले पनि देखाएको छ फेरि कुरा यो।
करप्सन हो। यी दुईटा कुरामा यिनीहरूले तपाईँले यो 1-1.5 वर्ष 2 वर्ष यताको हेर्दा अथवा भनौँ 79देखि अहिलेसम्म हेर्दाखेरि चाहिँ नि मेजर पार्टीहरूको पपुलारिटी बढिरहेको देख्नुहुन्छ कि घटिरहेको देख्नुहुन्छ?
फेरि एउटा चिज अप्ठ्यारो छ है फेरि तपाईँको यो पपुलारिटी यिनीहरू घटे तापनि यिनीहरूको फेरि जुन तल्लो तहसम्म पकड्छ नि, त्यसले असर गर्छ कि। किनकि अल्टिमेटली इलेक्सन भनेको तपाईँको जस्तै अब हामीले पनि यहाँ भोट हाल्दाखेरि हामीले पार्टी भन्दै अनुहार हेरेर भोट हाल्ने चलन छ कि मेम्बर अफ पार्लियामेन्टसम्म। त्यो समस्या फेरि अर्कोतिर छ। यिनीहरूप्रति एकदमै वितृष्णा पनि छ, ऊ पनि छ होइन। तर अर्को समस्या के छ भनेपछि जुन हाम्रो यहाँ पोलिटिकल जुन एउटा कल्चर छ नि,
पार्टीको चेन भनौँ न, स्ट्रङ छ।
हो, एउटा जुन तलसम्म डेभलप गरेको छ हो, त्यो एउटा त्यो स्ट्रङ छ। अर्को समस्या के छ भनेपछि हामीहरू अनुहार हेरेर भोट दिन्छौँ। किनकि बिहारमा मैले प्रशान्त किशोरको हेरेको छु कि अहिले जुन जनस्वराज पार्टी आइरहेछ नि त, उसले एउटा लहर चलाइरहेछ नि त्यहाँ।
हो,
उसको भनेको के छ भने चाहिँ आफ्नो बच्चाको अनुहार हेरेर भोट देऊ है भन्छ कि उसले। बच्चाको लागि चाहिने भनेको एजुकेसन हो, बच्चाको लागि चाहिने भनेको त्यो पछि उसले के गर्छ, जागिर मात्रै होइन के गर्ने हो, उसको भविष्य हो नि त।
यो कारागार बसेपछि रविजी र रासोपाको क्रेज घटेको छ कि एज it is छ?
होइन, मलाई बढे जस्तो लागिरहेछ, मलाई बढे जस्तो फिल गरेँ मैले। एउटा मान्छेले अब कुन रूपमा लिएका छन्, मलाई के लाग्छ भनेपछि यो जुन अलिक राजनीतिकहरूप्रतिको वितृष्णा हो कि, किनकि योभन्दा पहिला तपाईँले भेट देख्नु भएको थियो एयरपोर्टमै, जुन कि मिसक्यालकुलेसन राजाले पनि मिसक्यालकुलेसन गरे, राप्रपाले पनि गरे र हाम्रा त्यो दुर्गा प्रसादले पनि मिसक्यालकुलेसन गरे, हाम्रा मान्छेहरू भने।
हो।
तर त्यहाँ त मैले हेरेको तपाईँको कङ्ग्रेसका मान्छे पनि गएका छन्, मैले चिनेकै छन्, फेरि कङ्ग्रेसका पदाधिकारी पनि छन् कि, ती पनि देखेँ मैले त्यहाँ होइन। एमाले पनि नियरली 70-80% मान्छे बाहिरका मान्छेहरू गएका छन्। यो वितृष्णा हो, यो अहिले पनि वितृष्णा हो यो।
भनेपछि रविजी कारागार जेलमा बसे पनि उनको क्रेज घटेको, किनभने यतातिर फ्रस्ट्रेसन बढेको छ।
मलाई घटे जस्तो लागिरहेको छैन। यो फ्रस्ट्रेसन हो, यो फ्रस्ट्रेसन हो, अरू केही पनि होइन। यो
फ्रस्ट्रेसनको लेभल जति बढ्छ र पार्टीहरूले जति अथवा सरकारले जति डेलिभरी दिनु सक्दैन, नयाँ पार्टीप्रति नयाँ अनुहारप्रति मान्छेको ध्यान चाहिँ नि बढ्ता जान्छ।
बढ्ता जान्छ। र यो उसो पनि हेर्नुहोस् न, किनकि रासोपाले धेरै जस्तो पाएको समानुपातिकमा हो नि त। किनकि जस्तो अब हामीले भोट दिँदाखेरि कुनै यो मेयरमा होला या केहीमा होला, चिनेका मान्छे या चिनेका अनुहारले भोट हाले तापनि पार्टीमा त भोट हाल्ने नि, कतिले त धेरैले यता खानाइ नि त समानुपातिकमा।
हो,
यो सन्देश हो कि, यो सन्देश हो,
यो चाहिँ यिनीहरूले पाठ सिक्नुपर्ने कुरा हो।
यो पाठ सिक्नुपर्ने कुरा हो यो।
एउटा कुरा नि सर, जस्तै अब यो राजनीतिक कुरा गरिरहँदा मलाई एउटा कुरा चाहिँ दिमागमा अघिदेखि आइरहेको छ कि अब यो जेलको कैदीको कुटाकुटको सारा कुरा आइरहेको छ।
हजुर
अघिल्लो हप्ता मलाई एउटै कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या, एउटा काण्डले दीपक मनाङ्गे जेलमा छन्, उनी अब चल्तीका डन भन्ने शब्दभित्रका होइन, त्यो सेलिब्रिटी डन हो नि त उनी होइन, चुनाव जिते, मन्त्री भए, यो त म मन्त्रालय के अरे उनै म बेचिदिन्छु 3 करोडमा के के भने त्यो चलिरहेको थियो।
हो हो।
त्यो यो चक्रे मिलन लगेर चाहिँ प्रहरीले तैँले चाहिँ यो बर्थडे मनाउँदाखेरि कुनै के गरिस् कसो गरिस् भनेर उनीलाई लगेर थुनिदियो र अदालतले छोडिदियो। मतलब यो चाहिँ मैले नबुझेको कुरा हो, प्रहरीले कतिखेर समाउँछ, कतिखेर छोड्छ, किन समाउँछ र किन, मतलब यो के हो यो?
अनि यो तपाईँले जब तपाईँलाई फुर्सद हुन्छ त्यो पछि तपाईँले गर्ने कामहरू हुन् कि यिनीहरू। यो जस्तै अब मिलन चक्रेको कुरा गरौँ, पुलिसले कतिचोटि समातेको छ भन्नुहोस् त। हेऱ्यो भने 14-15 चोटि सार्वजनिक अपराध लाग्यो होला कि। अब तपाईँसँग काम केही छैन, मिडियाबाजी हो हल्ला गर्नु छ भने ल्याउने, समात्ने, थुन्ने, हो हल्ला गर्ने, पछि सार्वजनिक अपराध लाग्छ, बाहिर आउँछ। यसले के हुन्छ भनेपछि यिनीहरूलाई जेल आउन जाने केही पनि हुँदैन कि। तपाईँले याद छ एउटा घटना, दीपक मनागे मान्ने हुँदाखेरि एउटा खेलकुदको इस्युमा एउटा गाला पड्काएको थियो नि यिनले, त्यो पछि पुलिसले समातेको थिए।
हो हो हो,
समातेपछि खुसी थियो कि दीपक, बडा खुसी के थियो भनेपछि यो कार्यकर्ताको युट्युबमै छ त्यो खोज्यो भने, कार्यकर्ताको झ्याउ झ्याउ च्याउ च्याउ भन्दा बरु 5-7 दिन गएर म आनन्दले भित्र बस्छु भनेको थियो कि। के हुन्छ तपाईँले यस्तो गर्न थाल्यो भने मान्छे थेचर हुन्छ है फेरि। जहिले पनि समातेछ थुनेछ, समातेछ थुनेछ, थेचर हुन्छ कि मान्छे त, के पनि हुँदैन कि, के पनि हुँदैन उनीहरूलाई।
उसको लागि केही न केही थियो नर्मल होइन।
यो यदि तपाईँसँग स्ट्रङ कोही केही छ, तपाईँले मुद्दा चलाउने आधारहरू छन् भने मुद्दा चलाउनुहोस् न त्यसको लागि।
मतलब यो प्रहरीले पनि यो के चर्चाको लागि गर्छ?
यो चर्चाको लागि हो यो। योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने पटक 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 समातेछ, कहिले बाघले ल्याएर समातेछ, कहिले उसलाई ल्याएर समातेछ, कहिले सेक्सी मिलन भनेछ, कहिले मिलन भनेछ, कहिले राजु गोर्खाली भनेछ। अल्टिमेटली भयो के त ठुलो के पनि त्यो यो पटक पटक समातेको केही पनि हुनेवाला छैन।
यो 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 डन भनेर चाहिँ कसले ब्रान्डिङ गर्छ? प्रहरीले?
होइन, यो समाजले गर्यो, यो मिडियाबाजी मिडियाले गर्यो, पुलिसले गर्नु भन्दा मिडियाले गरे। र एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि एउटा चिज हामी हेरौँ कि, किनकि अहिले डनका या गुन्डाका जुन हामीहरू कुरा गर्छौँ नि, काठमाडौँभन्दा बाहिर बढी छ है फेरि अहिले यो तराईतिर, किनकि हामी त तराईवाला पऱ्यो नि त। कैलालीमा तपाईँ हेर्नुहोस्, महेन्द्रनगर हेर्नुहोस् या झापासम्म जानुहोस्, एकदमै बढेर गएको छ। त्यसका दुई तिनवटा कारण छन्। एउटा चाहिँ कसिनो, अर्को तपाईँको ठेकापट्टा, यो गिट्टी बालुवा लगायतका ठेकापट्टा लगायतका कुरा छ नि, यसले एकदम बढेर गएको छ। किनकि महेन्द्रनगर नेपालको तपाईँलाई थाहा छ रिगलवाला इस्यु, धनगढीमा के भन्छ टिकापुरमा एकजना हत्या भएको छ एकजनाको, होइन, एकदम बढेको छ।
हो,
यो समस्या के हो भनेपछि जस्तै यिनीहरूलाई सुरुमा काहीँ न काहीँ प्रोडक्सन गर्ने, यो हल्का तहमा उठाउने पुलिसको पनि हात छ है फेरि, पुलिस प्रशासनको भन्छु म हात छ त्यहाँ, केही न केही स्वार्थ थियो, त्यसबाट बेनिफिट चाहिँ हात थियो। पछि यिनले पनि, यिनको पनि हाइट माथि भयो, पोलिटिसियनले ठ्याक्कै ट्याप गरे, कोही कङ्ग्रेस, कोही एमाले, कोही जम्मै पार्टीवाला भयो नि त यिनीहरू पार्टीवाला भइदिए।
पार्टीवाला भयो,
पछि त अहिले हेर्नुहोस्, कोही मन्त्री छन्, कोही मान्य छन्, कोही केही छन्, भन्नुहोस् त।
उनी त सेलिब्रिटी भइसके।
हो, सेलिब्रिटी भए, अहिले सेलिब्रिटी भए।
र यिनलाई समात्दा प्रहरी पनि चर्चामा आउँछ, मिडियामा पनि चर्चा हुन्छ, सबैतिर चर्चा छ।
मिडिया पनि बिक्री हुन्छ, पढ्छन्, पुलिसको पनि नाम आउँछ, समाते ठुलै मान्छे भन्छन्, भोलिको दिन फेरि दुई राजा चार के पनि हुँदैन रिजल्ट फेरि।
रिजल्ट त नथिङ। यो जिरो सम गेम भन्छ नि होइन?
यो जिरो सम गेम हो यो मेरो हिसाबले।
सर यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?